अस्सलाम वालेकुम। रमजान करिम मुबारक सबैजनालाई। यसपालिको रमजान तथा रोजा म लगायत मेरा सम्पूर्ण परिवार घरमै बसेर गर्छौं र यसपालिको नमाज र तराबी पनि हाम्रो परिवार कोही पनि कतै नगइकन आफ्नै घरमा बसेर पढ्छौं। र तपाईहरू नि proud to be a Nepali Muslim.
अस्सलामु अलैकुम। यो रमजानमा हामी अझ जिम्मेवार हुनुपर्नेछ। हामी आफू र अरूलाई पनि कोभिड-19बाट बचाउनु छ। हामीले सम्पूर्ण मनुष्यलाई बचाउनु छ, सारा संसारलाई बचाउनु छ। त्यसैले रोजा, नमाज, इफ्तार र तराबी घरमै अदा गरौँ। अरूलाई अप्ठ्यारोमा नपार्नु पनि इबादत गर्नु हो। Stay home, stay safe. वस्सलाम।
रमजान मुबारक। म घरमै बसिरहेको छु र घरबाटै नै नमाज पढ्दैछु र मेरा मुस्लिम साथीहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू घरमै बस्नु, यसपालि घरबाटै नमाज पढ्नुहोस्, किनभने सबै मस्जिदहरू बन्द छ र घरबाटै बसेर तपाईँहरू विश्वको लागि प्रार्थना गर्नुहोस्। म पनि गर्दैछु र सरकारले दिएको निर्देशनअनुसार त्यसको पालना गर्नुहोस्, त्यसको रुल एन्ड रेगुलेसनमा फलो गर्नुहोस्। म त्यही भन्न चाहन्छु। फेरि एकचोटि रमजान मुबारक र सेल्युट गर्न चाहन्छु त्यो हिरोजहरूलाई जुन दिनरात हाम्रो लागि खटिरहनु भएको छ।
अहिलेको समयमा कोरोना भाइरस विश्वभरि व्यापक रूपमा फैलिरहेको छ र यस्तो अवस्थामा हामी बाहिरको मान्छेहरूसँग शारीरिक दूरी कायम गरेर मात्रै यो रोगलाई महामारीको रूपमा फैलिनबाट रोक्न सक्छौँ। त्यही भएर हामी सम्पूर्ण मुस्लिम दाइ दिदीहरू तथा भाइ बहिनीहरू यसपालिको रमजान सरकारको लकडाउनको नियमको पालना गरेर घरबाटै रोजा, नमाज, इफ्तार तथा तराबी अदा गर्न जरुरी छ। यसरी हामी इबादतको साथसाथै सम्पूर्ण मानवलाई नै कोरोना भाइरसबाट सुरक्षित गर्न ठूलो सहयोग गर्न सक्छौँ।
अस्सलामु अलैकुम, रमजान मुबारक सबैजनालाई। अहिले यो विश्वव्यापी महामारी कोभिड-19 जसले गर्दा कैयौं मानिसले ज्यान गुमाइसक्नु भएको छ र कैयौं व्यक्ति अहिले पनि संक्रमित हुनुहुन्छ। यो रोगबाट बच्नलाई म के भन्न चाहन्छु भने सरकारद्वारा लागू गरिएको लकडाउनलाई पूर्णतया पालना गरौं, घरमै बसौं, घरमै नमाज पढौं र आफ्ना साथीभाइहरूलाई पनि बचाउँ र परिवारलाई पनि बचाउँ। यदि बाहिर निस्किनै परे बाहिरबाट घर फर्किसकेपछि साबुन पानीले हात मिची मिची धोऔं।
पालिको रमजान हामी घरमै बसी मनाउँदैछौँ। नमाज, तराबी र इफ्तारको व्यवस्था घरमै गरेका छौँ। हामीले सम्पूर्ण मनुष्यलाई बचाउनु छ, हामीले विश्वलाई बचाउनु छ।
वालेकुम वरहमतुल्लाह बरकातहू। सर्वप्रथम त हजुरले सम्पूर्णमा रमजान मुबारक। कोरोना महामारी फैलिए सँगसँगै सरकारले गर्नुभएको आदेशको पूर्ण पालना गर्दै यस वर्ष म लगायत मेरा सम्पूर्ण परिवारहरू घरमै बसेर रोजा, नमाज तथा तराबी अदा गर्नेछौँ। आशा छ तपाईहरू पनि यस पवित्र महिनामा आफ्नो घरमै बसेर इबादत गर्नुहुनेछ। कोरोना महामारीबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। अल्लाह तालाले हामी सबैको दुआ कबुल गरून्। आमीन। Proud to be Nepali Muslim.
अस्सलाम वालेकुम। विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरसको कारणले गर्दा सम्पूर्ण देश लकडाउनको अवस्थामा छ। यसपालिको रमजानमा घरमै नमाज पढौँ, रोजा राखौँ, इफ्तार गरौँ र तराबी पढौँ। यो सानो कदमले गर्दा हामी भोलि हुन सक्ने महामारीबाट जोगिन सक्छौँ। घरमै बसौँ, सुरक्षित बसौँ र सबैलाई रमजान मुबारक।
अस्सलाम वालेकुम। म र मेरो परिवार यसपालिको रमजान आफ्नै घरमा मनाउँदैछौँ। रोजा, नमाज, इफ्तार, तराबी सबै आफ्नै घरमा गरिँदैछौँ। के तपाईहरू पनि आफ्नै घरमा हुनुहुन्छ? Proud to be Nepali.
यसपालिको रमजान म लगायत मेरा सम्पूर्ण परिवार घरमै मनाइरहेका छौँ। अनि तपाईँ नि घरमै बसौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। Stay home, stay safe.
अस्सलाम वालेकुम। यसपालिको रमजान म र मेरो परिवार घरमै रोजा र नमाज अदा गर्दैछौँ। अनि आशा छ तपाईहरू पनि घरमै नमाज र रोजा अदा गर्दै हुनुहुन्छ। सबैजना घरमै बसौँ र महामारीबाट बचौँ। And I am proud to be a Nepali Muslim.
Stay home, stay safe. आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।